नमस्कार, कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र के.सी। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर कृष्ण कुमार अग्रवाल। उहाँ मृगौला रोग विशेषज्ञको रूपमा लामो समयदेखि यस क्षेत्रमा कार्यरत हुनुहुन्छ। हाल भैरवाको यू.सि.एम.एस कलेजमा मृगौला रोग विभाग प्रमुख रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद के.सी सर।
डाक्टर साहब, कार्यक्रमको सुरुवात गरौँ। यो मृगौला रोग आफैमा पनि जटिल प्रकारको रोग भनेर चिनिन्छ। सामान्य भाषामा बुझाइदिनुहोस् न, यो रोग चाहिँ कस्तो हो?
अब मृगौला रोगको बारेमा बुझ्नुभन्दा अगाडि पहिला मृगौलाको बारेमा बुझौँ। हाम्रो शरीरमा दुईटा मृगौला हुन्छन् र मृगौलाले काम गर्ने एउटा युनिटलाई चाहिँ हामीले नेफ्रोन भन्छौँ। त्यो चाहिँ बुझ्न अलिकति जरुरी छ। एउटा मृगौलामा लगभग 10 लाख सानो सानो काम गर्ने फङ्सनल युनिटहरू हुन्छन् र ती युनिटहरू जब बिस्तारै काम गर्न छोड्छन् त्यो अवस्थामा हामीले चाहिँ मृगौला रोग लागेको चाहिँ भन्छौँ। अब ती युनिटहरू खराब हुने अवस्था चाहिँ धेरै कारणहरूले हुन सक्छन् र तसर्थ मृगौला रोग भनेको चाहिँ कुनै एउटा यदि फङ्सनल युनिट बिस्तारै खराब हुँदै गइराखेको छ भने हामीले त्यसलाई चाहिँ मृगौला रोगको रूपमा चाहिँ भन्छौँ।
यो नेपालमा मृगौला रोगको अवस्था, खास गरी महिला पुरुष उमेर समूहहरूको अवस्था के छ अहिले यहाँको अध्ययनमा? यहाँ त युवा मृगौला रोगको विषयमा लामो समय अध्ययन पनि गरिरहेको मान्छे, खास के छ?
मृगौला रोगको यदि हामीले अवस्था हेर्ने हो भने विश्वव्यापी चाहिँ हामीले मृगौला रोगको अवस्था हेर्ने जुन एउटा अध्ययन हुन्छ त्यसलाई चाहिँ ग्लोबल बर्डन अफ डिजिज भन्छौँ। त्यसले के देखाएको छ भने मृगौला रोगको अवस्था चाहिँ बढ्ने क्रममा छ र प्रोजेक्सनको हिसाबमा सन् 2030 सम्म यो विश्वमा चाहिँ 5औं मेजर किलर डिजिजमा आउनेवाला छ। अहिलेको अवस्थामा यो 9thमा आउँछ। त्यसपछि नेपालको अवस्थामा यदि हेर्ने हो भने विगतमा हामीसँग जुन नेपाल सरकारको तथ्याङ्क छ त्यो तथ्याङ्क अनुसार पनि मृगौला रोग चाहिँ बढ्दो क्रममा देखिन्छ। त्यसको दुई तिनवटा कारणहरू पनि देखिन्छ। जस्तै नम्बर 1 कारण चाहिँ हामीले के देखिरहेछौँ भने अब मृगौला रोगको प्रमुख कारणहरूमध्येमा मधुमेह रोग, ब्लड प्रेसरको रोग हुन्छ र मधुमेह र ब्लड प्रेसरको रोगहरू पनि बढ्ने क्रममा गएको देखिन्छ। त्यो हिसाबले मृगौला रोग पनि बढ्ने क्रममा छ। अर्को देखिराखेको हामीले चाहिँ मोटोपन हो, हैन, जसलाई चाहिँ हामीले ओबेसिटी पनि भन्छौँ। मोटोपनले पनि मृगौलाको रोगलाई अलिकति असर पुर्याएको छ। अर्को कुरा हामीले के देखिरहेछौँ भने हाम्रो युवा मान्छेहरू जुन चाहिँ खाडी मुलुकमा गएका छन् काम गर्नलाई, तिनीहरूमा पनि मृगौला रोग पनि देखिराखेको छ। तर त्यसको ठ्याक्कै यही कारण हो भन्ने अहिलेसम्म क्लियर छैन। त्यो हिसाबमा नेपालमा चाहिँ मृगौला रोग चाहिँ बढ्दो क्रममा चाहिँ छ।
हो, यहाँले अघि पनि भन्नुभयो बढ्दो क्रममा छ र पहिला 9 नम्बर थियो, अब 5औं नम्बरमा आउँदैछ मृत्युको चाहिँ हो भन्छ। यसको लागि खास गरी जटिल रोग भएका कारणले सरकारले पनि मृगौला रोगको एउटा केही छुटको व्यवस्था उपचारको लागि के पनि गरिरहेछ र सँगसँगै व्यक्तिले पनि अब के के गर्न सकिन्छ त?
धन्यवाद प्रश्नको लागि। जनमानसको हिसाबमा यदि हामीले बुझाउने हो भने मृगौला रोगको एउटा चाहिँ सरकारले पहिला कुरा त यसलाई रोकथामको लागि प्रयत्न गरेको छ। त्यसमा चाहिँ अहिले जुन हालसालै बजेट भाषण भयो त्यसमा पनि के भनिएको छ भने 40 वर्षभन्दा माथि महिला या पुरुष उहाँहरूलाई चाहिँ आफ्नो हरेक 6 महिनामा एउटा पिसाबको जाँचले चाहिँ हामीलाई मृगौलाको प्रोटिन गएको छ कि छैन भन्ने यो सुरुवाती स्टेजमा चाहिँ हामीलाई भन्न सक्छ मान्छेलाई कुनै मृगौलाको रोग हुन सक्छ कि सक्दैन भन्ने कुरा। त्यो चाहिँ निःशुल्क गरिन्छ। नेपाल सरकारको हरेक प्राथमिक स्वास्थ्य चौकीबाट चाहिँ यो पिसाबको साधारण जाँच चाहिँ निःशुल्क रूपमा लिन सकिन्छ 40 वर्षभन्दा माथिको सबै महिला र पुरुषहरूको लागि। यो चाहिँ रोकथामको व्यवस्था। त्यसपछि उपचारको लागि व्यवस्था चाहिँ दुई किसिमको छ। एउटा चाहिँ के छ भने 1 लाखसम्मको नेपाल सरकारले यो तुरुन्तै कसैको यदि मृगौलामा केही चोट लागेको छ, जसलाई चाहिँ हामीले एक्युट किडनी इन्जरी भन्छौँ, त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ 1 लाखसम्मको सुविधा दिएको छ उपचारको लागि चाहिँ। अर्को त्यसपछि दीर्घकालीन मृगौला रोग भनिन्छ। दीर्घकालीन मृगौला रोग भन्नाले जसमा चाहिँ बिरामीलाई कि चाहिँ डायलाइसिसमा जानु पर्यो अथवा चाहिँ किडनी फेर्ने प्रत्यारोपणमा जानु पर्यो भनेपछि नेपाल सरकारले दीर्घकालीन मृगौला रोगहरूको लागि आजीवन निशुल्क डायलाइसिसको व्यवस्था गरेको छ, जसमा चाहिँ बेसिक हिमोडायलाइसिस भनिन्छ। त्यो बेसिक हिमोडायलाइसिस चाहिँ निशुल्क गरेको छ र त्यसको लागि चाहिँ नेपाल सरकारको अनलाइन वेबसाइटबाट पनि हेर्न सकिन्छ कि कुन कुन सेन्टरहरू छन् जहाँ चाहिँ निशुल्क डायलाइसिस हुन्छ। र त्यस्तै गरेर प्रत्यारोपणको लागि पनि नेपाल सरकारले सहुलियत र आर्थिक सहयोग चाहिँ गर्न गरेको छ।
यो प्रत्यारोपणको लागि पछिल्लो कानुनले एउटा बान्डेज गरिरहेछ, जस्तो खास गरी पछिल्लो समयमा यो प्रत्यारोपण गर्नलाई आफन्तले दिन मिल्ने अथवा को कोले दिन मिल्ने भनेर के के गरिरहेको छ, खुलाइदिनुहोस् न।
नेपाल सरकारले चाहिँ अहिले हालमै नयाँ कानुन जुन हजुरले भन्नुभयो त्यो बनाएको छ। त्यो कानुन अन्तर्गत चाहिँ मान्छेको नजिकको आफन्त भन्नाले इमिडिएट फ्यामिली मेम्बर्सहरूले दिन सक्छन् र त्यसमा चाहिँ अझै थप व्यवस्था के गरेको छ भने एक्सटेन्डेड फ्यामिली मेम्बर्सहरूमा जस्तै सानीमा, सानो बुवा, ठुलो आमा, ठुलो बुवा प्लस यो तपाईँको जस्तै सालो सालीहरूले पनि दिन सक्ने व्यवस्था चाहिँ गराएको छ अहिले। तर त्यसको लागि चाहिँ सबै प्रक्रियाहरू, कानुनी प्रक्रियाहरू पुर्याएर बल्ल चाहिँ गर्न सकिन्छ।
यो मृगौला रोग आफैमा पनि जटिल र महँगो पनि यहाँले भने जस्तो महँगो पनि छ। अब यो अलिकति यसलाई अलि सहज गराउनलाई, महँगोलाई कम गराउनको लागि राज्यले अघि यहाँले भने जस्तो एउटा केही त सहयोग गर्यो, त्यो सँगसँगै निजी हस्पिटलहरू, निजी अन्य सङ्घ संस्थाहरूले केही गर्न सक्छन् यहाँ जस्तो यो एउटा केही सुझाव दिन सक्नुहुन्छ?
धन्यवाद। यो मान्छेहरूले एउटा बुझ्नुपर्ने कुरा के हो भनेपछि मृगौला रोग भनेको कुनै न कुनै कारणबाट हुने हो। प्राइमरी मृगौला रोग भनेको जुन चाहिँ हाम्रो वंशागुणगत रूपमा देखिने या जन्मिँदै कसैको किडनी बिग्रिएको, मृगौला बिग्रिएको हुने, त्योभन्दा पनि धेरै पर्सेन्टेज चाहिँ मान्छेलाई मृगौला रोग हुने चारवटा कारणहरू छन्। त्यसमध्ये प्रमुख कारणहरू भनेको मधुमेह, जसलाई हामीले सुगर पनि भन्छौँ, ब्लड प्रेसर हैन, अथवा उच्च रक्तचाप भन्छौँ। तेस्रोमा चाहिँ हामीले ग्लोमेरुलर डिजिज अथवा किडनीको एउटा परत जस्तो भनौँ न, पर्दा जस्तो भन्छौँ, त्यसको रोगहरू हो। त्यसपछि चाहिँ चौथोमा चाहिँ हामीले भन्ने भनेको यो सिस्टिक डिजिज या चाहिँ कुनै कुराले चाहिँ किडनीको फङ्सनिङ हुन नदिनलाई गर्ने रोग हो। यदि हामीले अझै त्यसको विस्तारमा जाने हो भने दुई मध्ये एकजना मधुमेह रोगीलाई कुनै न कुनै टाइममा मृगौला रोगले छोएको चाहिँ हुनसक्छ, तर त्यो भन्दैमा चाहिँ मृगौला बिग्रेको भनेको होइन। अब यो तपाईँहरूले एज अ दर्शक किन बुझ्न जरुरी छ भने यदि हामीले समयमा राम्ररी मुटु के अरे यो उच्च रक्तचाप अथवा मधुमेहको उपचार गर्ने हो भने हामी चाहिँ मृगौला रोग लाग्नैबाट बच्न सक्छौँ। भनेपछि यो महँगो उपचारमा जानु नै जरुरी हुँदैन यदि हामीले समयमै यसको उपचार ठिक तरिकाले गर्ने हो भने। अर्को कुरा, हामीले यदि टाइम टाइममा हाम्रो यो मधुमेहको रोगी, ब्लड प्रेसरको रोगीहरूले यदि समयमा आफ्नो मृगौलाको समयमा जाँच गराउने हो भने उहाँहरूलाई त यो रोग नलाग्न सक्छ। त्यो भयो एउटा कुरा। अझ तेस्रो कुरा, नेपाल सरकारले अहिले स्वास्थ्य बिमाको कार्यक्रम पनि ल्याएको छ। जो मान्छेले यदि उहाँहरू चाहिँ उच्च जोखिममा हुनुहुन्छ, उहाँहरूले आफ्नो स्वास्थ्य बिमा पनि गर्न सक्नुहुन्छ। स्वास्थ्य बिमा गरे बापत एक परिवार 5 जनाको परिवारले 1 लाखसम्मको निःशुल्क औषधि उपचार खर्च पाउने व्यवस्था छ। त्यसलाई पनि समयमा उपचार गरेर त्यसलाई आफूलाई मिनिमाइज गर्न सकिन्छ। ल त्यो पनि भएन, सपोज मृगौलाको रोग लागि नै हाल्यो, त्यो भन्दाको मतलब चाहिँ डिफ्रेन्ट स्टेजेसहरू हुन्छ मृगौलाको रोगमा। भनेको हरेक मान्छे चाहिँ डायलिसिसमै जानुपर्ने भन्ने हुँदैन।
हो, त्यो खुलाइदिनुहोस् न त, खास कस्तो कस्तो स्टेजमा मृगौलाको रोगीहरू हुनसक्छ?
मृगौलाको स्टेज हामीले निकाल्ने भनेको चाहिँ मान्छेको मृगौलाले कति एमएलमा काम गरिरहेछ भन्ने हामीले चाहिँ निकाल्नुपर्छ। त्यो चाहिँ कुनै पनि डक्टरले निकाल्न सक्नुहुन्छ बिरामीको अवस्था हेरेर कि उहाँ कुन स्टेजमा हुनुहुन्छ। जेनरली स्टेज 1, 2, 3, 4, 5 हामीले भन्छौँ। स्टेज 3 सम्मको बिरामीहरूले चाहिँ आफूलाई जुन कारणले गर्दा मृगौला रोग लागेको छ त्यो कारणलाई चाहिँ उपचार गर्ने र त्यसपछि आफ्नो खानपिनमा ध्यान दिने, हल्का यो आफ्नो डक्टरको सल्लाह अनुसार चाहिँ यो खोपहरू लिने, ताकि चाहिँ जुन मृगौला रोगमा असर परेको छ थप असर चाहिँ नपरोस्। त्यसको लागि डाइटको कुराहरू आउँछ, त्यहाँ चाहिँ नुनको मात्राको कुराहरू आउँछ, भ्याक्सिनको कुराहरू आउँछ। त्यसपछि जब मान्छे फोर्थ स्टेजमा जान्छन् या फिफ्थ स्टेजमा जान्छन्, त्यो भनेको पनि डायलिसिस गर्ने स्टेज होइन, त्यो भनेको चाहिँ अब आफूलाई चाहिँ तयारी पार्ने स्टेज हो। म चाहिँ हिमोडायलिसिसमा जाने या चाहिँ पेटबाट गर्ने पेरिटोनियल डायलिसिसमा जाने या प्रत्यारोपणमा जाने, त्यो पनि आफ्नो मृगौला रोग विशेषज्ञसँग बसेर पहिल्यै छलफल गर्ने। अनि त्यो स्टेजमा गइसकेपछि पनि ती स्टेजका पनि जम्मा 3% मान्छेहरू यस्ता हुन्छन् जसलाई चाहिँ हामीले एन्ड स्टेज भन्छौँ। एन्ड स्टेज भनेको अब चाहिँ हामीले चाहिँ मृगौला प्रत्यारोपण अथवा हिमोडायलिसिस अथवा घरमै गर्ने पेटबाट गर्ने डायलिसिस, पेरिटोनियल डायलिसिस भन्छौँ हामीले, सिएपिडी, कुनमा जाने हो भन्ने कुराहरूको चाहिँ सल्लाह चाहिँ गरेर एउटा प्लान गर्न सकिन्छ। र यो सबै भनेको आजको भोलि हुने कुरा होइन, यसले कमसेकम 10 देखि 15 वर्षको समय दिन्छ मान्छेलाई।
भनेको लामो समय प्रक्रियामा चाहिँ नियमित उपचार गर्नुपर्ने हुन्छ।
हजुर, अनि त्यो बेलामा मान्छेले आफ्नो सबै आर्थिक स्थिति, आफूलाई प्रत्यारोपण दिन मिल्ने छ कि छैन, मान्छे कोही छ कि छैन, या आफूलाई कुन बेस्ट ट्रिटमेन्ट अप्सन बेस्ट हो त्यो चाहिँ आफ्नो चिकित्सकसँग सल्लाह गरेर डिसाइड गर्न सकिन्छ। यो भनेको आज र भोलि नै हुने रोग चाहिँ होइन।
अब मलाई खुलाइदिनुहोस् न, खास गरी मृगौला रोग लागेको चाहिँ घरमै बसिकन, जो पहिलो स्टेजमा घरमै बसिकन कस्ता कस्ता लक्षणहरू देखिन्छन्?
सबैभन्दा प्रथम कुरा चाहिँ मृगौला रोग चाहिँ लक्षणविहीन पनि हुनसक्छ, जसलाई चाहिँ हामीले एसिम्टोमेटिक भन्छौँ। लक्षणविहीन, ती बिरामीहरूमा लक्षण हुँदैन जस्तै, अनि त्यही भएर तिनीहरूले चाहिँ आफ्नो बिरामीहरूले नियमित रूपमा आफ्नो पिसाबको जाँच गराउने, आफ्नो चाहिँ एउटा रगतको जाँच हुन्छ, साधारण जाँच हो रगतको, जुन चाहिँ आजको मितिमा हरेक प्राथमिक उपचार केन्द्रमा पनि उपलब्ध छ। त्यो टेस्टहरू गरेर मलाई मृगौला रोग लाग्न लागेको छ कि छैन भनेर आफ्नो कुन स्टेजमा छ भन्ने पत्ता लगाउने। त्यसपछि अन्य लक्षणहरू जस्तै खुट्टाहरू सुनिने, पिसाबमा बढी फिँज आउने, पिसाबमा रगत देखिने, कोखाहरू दुख्न सकिने, आँखाको वरिपरि बिहान पल्ट उठेर उठ्दाखेरि चाहिँ सुनिन सक्ने, अनि कसै कसैलाई चाहिँ यो जोर्नीहरू सानो सानो हातको जोर्नी, खुट्टाको जोर्नी, ठुलो जोर्नीहरू दुख्न सक्ने, ती लक्षणहरू चाहिँ देखिन सक्छन्।
यो मृगौला रोग वंशाणुगत पनि हो। त्यस्ता व्यक्तिहरू जस्तै वंशाणुगत रूपमा रोग लाग्न सक्ने व्यक्तिहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
10% मृगौला रोगीहरू चाहिँ वंशागुणगत रोगमा चाहिँ आउँछन्। अहिलेको मितिमा हाम्रो मेडिकल साइन्स धेरै एडभान्स भइसकेको छ। त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने कुन किसिमको वंशागुणगत रोग हो नै पत्ता लगाउन सकिन्छ र कुन जिन, जस्तै हाम्रो जुन वंशमा जुन कुराहरू जान्छन् त्यसलाई चाहिँ हामीले जिन भन्छौँ, त्यो कुन जिनले गर्दाखेरि उहाँलाई असर पारिराखेको छ त्यो नै टेस्ट गर्न सकिन्छ आजको मितिमा। र त्यो चाहिँ हाम्रो नेपालमा पनि सम्भव छ, यस्तो होइन कि यसको लागि चाहिँ विदेशमा मात्रै सम्भव छ। यो हामीले नेपालमा पनि हामीले चाहिँ टेस्टहरू गरेर बिरामीको कुन
त्यो कतिको उपचार विधि चाहिँ यहाँले त्यो टेस्ट कतिको महँगो छ अथवा सर्वसुलभ छ कि छैन?
सर्वसुलभ नै छ। महँगो केसमा चाहिँ के हुन्छ भने कुन किसिमको वंशागुणगत रोग लागेको छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ नम्बर 1। त्यो अनुसार चाहिँ जस्तै एउटा इक्जाम्पलको रूपमा मैले भन्न सक्छु, जस्तै एउटा रोग हुन्छ एडिपिकेडी भन्छौँ। यो चाहिँ वंशागुणगत रोगहरूमा चाहिँ सबैभन्दा कमन हुने वंशागुणगत रोग हो। अब यसमा चाहिँ हामीले कुन जिनले गर्दा भएको छ त्यसलाई पनि हामीले हेर्न सक्छौँ। र त्यो वंशागुणगत रोगमा चाहिँ के हुन्छ भने मान्छेको शरीरमा सानो सानो पानीका फोकाहरू निस्किन्छन्, त्यसको पनि त्यो फोकाहरूले गर्दाखेरि किडनी बिग्रिने हुन्छ। अब त्यो फोकाहरू नबढोस् भनेर पनि नयाँ उपचार पद्धतिहरू आइसकेको छन्। त्यही भएर अबको मितिमा चाहिँ वंशागुणगत रोग लाग्यो भनेर त्यसको लागि चाहिँ तपाईँले आफ्नो विशेषज्ञसँग परामर्श लिएर कसरी यसलाई चाहिँ उपचार गर्न सकिन्छ या यसको के कतिको पर्सेन्टेजहरू छ त्यसको डिटेलमा गएर गर्न सकिन्छ अहिलेको मितिमा।
यो नेपाल अथवा यस क्षेत्र, यो आसपासमा यो बच्चाहरूमा मृगौला रोगको अवस्था के छ?
मृगौला रोग चाहिँ बच्चाहरूको अवस्थाको कुरामा यदि गर्ने हो भने बच्चाहरूमा सामान्यता देख्ने भनेको जुन मैले तेस्रो किसिमको मृगौला रोग भनेको थिएँ, जुन चाहिँ किडनीको एउटा परत हुन्छ त्यसमा लाग्ने हो। र बच्चाहरूमा मृगौला रोग लागिसकेपछि यदि पहिलो पटकको हो भने त्यसलाई चाहिँ औषधि नै गरेर ठिकै मतलब रोकथाम गर्न चाहिँ सकिन्छ।
त्यो भनेको कति वर्षदेखि कति वर्षको बच्चालाई? अनि सामान्यतः
सामान्यतः 15 वर्षसम्मको बच्चाहरूमा हुने हो। 15 वर्षभन्दा माथिकोमा यदि गएको छ भने चाहिँ हामीले त्यसलाई चाहिँ एडल्ट अनसेट भन्छौँ र त्यसको उपचार पद्धति चाहिँ अलिक कठिन हुन्छ। बच्चाहरूको केसमा चाहिँ सामान्यतः रिकभर चाहिँ हुने चान्सेस हाई हुन्छ।
अहिले यहाँको अध्ययनमा नेपालमा खास गरी महिला पुरुषमध्ये कुन समूहमा यो बढी मृगौला रोगीहरू देखिएका छन् र त्यो देखिनुको कारण चाहिँ के होला?
हाम्रो जुन अध्ययन छ नेपालको उसमा सिलसिलामा, त्यसमा चाहिँ 60% र 40%को रेसियो छ। 60% चाहिँ हामीले पुरुषहरूमा देखिएको र 40%मा चाहिँ महिलाहरूमा देखिएको। र यो डाटा अझै पनि कम किन हुनसक्छ भने हाम्रो तर्फ महिलाहरू त्यति प्रबल नभएर उहाँहरूको रोग बाहिर नआएको पनि हुनसक्छ। उहाँहरू चाहिँ जचाउन अप्ठ्यारो मान्ने, महिलाहरू चाहिँ हाम्रो परिवेशमा धेरै सहनशील छन् र उहाँहरूले चाहिँ आफ्नो धेरैजसो रोगहरू चाहिँ लुकाउन पनि खोज्छन्, भन्न खोज्दैनन्। त्यसको कारण चाहिँ आर्थिक स्थिति पनि हुनसक्छ, सामाजिक परिवेश पनि हुनसक्छ। त्यही भएर नेपालको परिप्रेक्ष्यमा जुन अहिले अध्ययनको डाटा छ त्यो हिसाबमा चाहिँ एक्ज्याक्ट यही हो भन्न सक्ने अवस्था चाहिँ छैन। तर महिलाहरूमा हेर्ने हो भने सामान्यतः पुरुषहरूभन्दा उहाँहरू चाहिँ बढी उच्च जोखिममा पर्नुहुन्छ। त्यसको कारण के हो भनेपछि जन्मिँदाखेरि नै जुन हाम्रो मृगौला, जुन मैले पहिलो एउटा कुरा भनेको थिएँ, मृगौला रोग बुझ्दाखेरि हामीले मृगौला रोगको एउटा युनिट भन्ने कुरा बुझ्नुपर्छ, त्यो नै उहाँहरूमा कम हुन्छ। जन्मिँदाखेरि नै महिलाहरूको मास नै कम भएको हिसाबले उहाँहरू चाहिँ पुरुषभन्दा चाहिँ बढी जोखिममा चाहिँ हुनुहुन्छ।
मृगौला रोगबाट बच्नको लागि घरमै बसेर ध्यान दिनुपर्ने 5वटा कुरा भनिदिनुहोस् न हामीलाई।
सबैभन्दा प्रथम कुरा चाहिँ यदि तपाईँको घरमा कुनै वंशागुणत रोग छ या कसैलाई चाहिँ ब्लड प्रेसर छ या सुगर छ भने ती मान्छेहरूले चाहिँ आफ्नो मृगौलाको जाँच सकिन्छ भने मिनिमम 6 महिनामा गर्ने, सकिँदैन भने वर्षमा एकचोटि आफ्नो मृगौलाको जाँच चाहिँ गर्नुपर्ने। नम्बर 2, नुन कम। सबैभन्दा प्रमुख कारण चाहिँ नुन हो। हामीले चाहिँ नुन धेरै खान्छौँ, त्यही भएर नुन कम खाने। तेस्रो कुरा मोटोपन। हाम्रो शरीरमा हाम्रो उमेर अनुसार, हाम्रो हाइट अनुसार हाम्रो शरीरको तौल कति हुनुपर्ने हो त्यो कुरामा हामीले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। चौथो कुरो यदि हामीले भन्नुपर्दाखेरि रोकथामको हिसाबमा हाम्रो खानपान, हामीले चाहिँ जति खानुपर्ने हो दिनमा त्यो हिसाबले हामीले चाहिँ एउटा आहार विशेषज्ञसँग पनि सल्लाह गरेर अथवा हाम्रो आजकल चाहिँ सामाजिक सञ्जालमा पनि यो कुराहरू त धेरै कुरा देखिएको छ, त्यो हिसाबमा चाहिँ हामीले हाम्रो कति खानपिनमा चाहिँ ध्यान दिनुपर्छ, कति क्यालोरी इन्टेक भनेको कति प्रोटिन खानुपर्छ, त्यो सबै कुराहरू चाहिँ हामीले ब्यालेन्स डाइटको हिसाबमा हिँड्नुपर्ने हुन्छ, चौथो कुरा। र पाँचौँ कुरा चाहिँ हाम्रो म त्यही भन्छु, इन जेनरल पब्लिक यदि हाम्रो उमेर 40 भन्दा माथि छ भने हामीले चाहिँ जेनरली एउटा मृगौलाको जाँच चाहिँ वर्षमा एकचोटि साधारण पिसाबको जाँच जुन चाहिँ निःशुल्कै हुन्छ स्वास्थ्य चौकीमा, त्यो चाहिँ गराउनुपर्छ भन्छु मैले चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले यस राज्य टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र तपाईँका दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला कुरा मान्छेले मृगौला रोग लाग्ने बित्तिकै डराउँछन् कि अब ल अब मेरो किडनी खतम भयो, अब डायलाइसिसमै डाइरेक्ट पुग्छन्। मैले पहिला पनि भनेको जति पनि मृगौला रोग लागेका छन् यदि तपाईँ लास्ट स्टेजमा हुनुहुन्छ भने मात्रै तपाईँको 3% चान्स हुन्छ कि तपाईँलाई डायलाइसिस गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँले यदि नियमित रूपमा आफ्नो चिकित्सकसँग परामर्श लिइराख्नु भएको छ, आफ्नो ब्लड प्रेसर, सुगर या अरू के कारणले गर्दाखेरि तपाईँलाई मृगौला रोग लागेको छ भने त्यसलाई चाहिँ नियमित रूपमा जाँच गराउने र त्यसलाई चाहिँ कन्ट्रोल गर्यो भने चाहिँ मृगौला रोग लाग्नबाट नै बच्न सकिन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद डाक्टर कृष्ण कुमार अग्रवाल।
हस्, नमस्ते, धन्यवाद।
मृगौला रोग विशेषज्ञको रूपमा उहाँ भैरवाको मेडिकल कलेज अफ साइन्समा लामो समयदेखि कार्यरत हुनुहुन्छ। डाक्टर साहबसँगै आजको कार्यक्रमबाट म तेजेन्द्र के.सी पनि आज्ञा माग्छु। नमस्कार।
हस्, धन्यवाद।